अनि अब कुरा गर्दै जाँदाखेरि कसरी सुरु गरौँ त भन्ने मैले सोच्दै गर्दाखेरि अब साथीहरूसँग सल्लाह गर्दा पनि अरू केही कन्टेन्ट खोज्नुभन्दा आफ्नै स्टोरी भन्यो भने कस्तो होला त भन्ने चाहिँ हामी एउटा डिसिजन गर्न पुग्यौँ। र स्टोरी चाहिँ कसरी भन्ने भन्दाखेरि अब आजको एपिसोडमा चाहिँ हामी के भन्छौँ भने हामी अस्ट्रेलिया कसरी आयौँ त, how we came Australia अथवा in what scenario we had to come to Australia भन्ने विषयमा र एउटा +2 पढ्दै गर्दाखेरि हाम्रो के माइन्डसेट थियो होइन, अब +2 पढ्दाखेरि के बन्ने भन्ने थियो अथवा त्योभन्दा अगाडि एसएलसी दिँदै गर्दाखेरि पनि केही माइन्डसेट थियो होला, के माइन्डसेट थियो अनि त्यसपछि कसरी चाहिँ त्यो माइन्डसेट डाइभर्ट भयो, डाइभर्ट भएर अस्ट्रेलियासम्म आइपुग्यो भन्ने कुरा चाहिँ आजको एपिसोडमा हामी कुरा गर्छौँ। Let's begin. अनि त्यो +2बाट सुरु गरौँ न। +2 पढ्दाखेरि चाहिँ के बन्छु भन्ने सोचाइ थियो, के एम थियो तिम्रो?
Like everybody have aim, their own aim. Like म चाहिँ सायद +2सम्म पढ्दाखेरि चाहिँ म आफू आफू भन्न पर्दा चाहिँ अहिले आफूलाई सोच्दा हाँसो लाग्छ र म एमबिबिएस गर्छु भनेको थिएँ। त्यति बेला अलिअलि किताब पनि सायद लिएर पढेको थिएँ, सायद अझै पनि घरमा छ मसँग त्यो एमबिबिएसको प्रिपरेसन किताबहरू। अनि सो त्यति बेला चाहिँ मैले अलिअलि प्रिपेयर पनि गरिरहेको थिएँ। अनि लाइक जब घर बस्यो 12को क्लास सकेर त्यसपछि घर प्रिपरेसन टाइम हुन्छ, त्यसपछि 2-3 महिना घर बस्नु पर्दाखेरि अनि त्यसपछि के भयो भने यत्तिकै घरमा बस्ने के गर्ने, अनि आफ्नो साथीभाइहरू आफूभन्दा ठुलो ब्याचको दाईहरू अस्ट्रेलिया आउने, अस्ट्रेलिया आएका दाईहरूले फोटो हाल्ने, राम्रो राम्रो फोटोहरू हाल्ने, यताउता गर्ने स्टोरी, एज अ सोसियल मिडिया सबैसँग हुन्छ नि अहिले पनि। अनि त्यति बेला चाहिँ देखेपछि आफूलाई नि अस्ट्रेलिया जाउँ कि युएसए जाउँ, युएसए गयो भने स्कलरसिप पाउँछ, अस्ट्रेलियामा पनि ठिकै छ, राम्रै छ विद्यार्थीको लागि भन्ने सुनेको। अनि त्यस्तै गर्दाखेरि मैले +2को इक्जाम पनि दिएँ, +2कोमा पनि राम्रै इक्जाम मार्क्स आएको थियो। त्यति बेला +2को इक्जाम सकेपछि काठमाडौँ हिँडेँ म। त्यसको लागि खासमा म जान्छु भनेको चाहिँ युएसको स्याट गर्छु भनेर गएको थिएँ। त्यो 2-3 महिनाको पिरियडमा चाहिँ पुरै माइन्डसेट चेन्ज भयो, लाइक एमबिबिएसबाट विदेशमा चेन्ज भयो। त्यसपछि म चाहिँ युएस जान्छु भने युएसको प्रिपरेसन गर्छु, युएस भएन भने चाहिँ अस्ट्रेलियातिर जाउँला भनेर माइन्डसेट बनाएर गएको मान्छे। अनि हाम्रो एउटा मेलबर्नमा दाई हुनुहुन्छ, त्यो दाईको नाम चाहिँ म लेख्न चाहन्न, एकदम राम्रो दाई हुनुहुन्छ, बट
होइन भनेको के तिमी घरबाट +2 सकेपछि अब काठमाडौँ गयो होइन, त्यो जाँदाखेरि चाहिँ एमबिबिएसको प्रिपरेसन गर्छु भनेर गएको थियो कि स्याट गर्छु भनेर गएको थियो?
त्यो स्याट गर्छु भनेर गएँ।
अनि एमबिबिएसको प्रिपरेसन चाहिँ एमबिबिएस चाहिँ कहाँ गएर ड्रप आउट भयो त?
एमबिबिएस मेरो त्यो बिचको 3 महिनामा ड्रप आउट भयो। हुन्छ नि, म नाम निस्किन्न, मेरो फ्यामिलीले मलाई डोनेसनमा पढाउन सक्दैन, त्यस्तो चाहिँ मैले सोचिनँ होइन।
बाबु
त्यसपछि मैले सोचेँ लाइक सबै गएको छन् क्या, आफू पनि गएर ट्राई गरौँ न, अस्ट्रेलिया युएस छ त, सबै जाऊँ गएर पढौँ भन्ने भयो। त्यसपछि गएँ म स्याट गर्छु भनेर गएको थिएँ। काठमाडौँ गएर म 3 महिना दाईहरूसँग बसिरहेको थिएँ। अनि 2-4 दिन भइसकेको थियो। अनि अब क्लास त जोइन हुनु पऱ्यो, नभए भने त आफू ढिला परिन्छ। सो मैले दाईहरूलाई मेसेज गरेँ, दाई अस्ट्रेलिया ठिक, अस्ट्रेलिया कस्तो ठाउँ छ, मैले युएसमा नि सोधेँ। अनि मैले एउटा दाईलाई सोधेँ अस्ट्रेलिया दाई कस्तो छ, अस्ट्रेलिया हो भाइ युएसभन्दा अस्ट्रेलिया ठिक छ, पैसा पनि राम्रै कमाइन्छ, आफूलाई चाहिएको पैसा, 12 क्लास सकेपछि पैसा।
केही पनि नाम लेख्दिनँ म।
होइन
एबिसी कन्सल्टेन्सी भनौँ न,
एबिसी कन्सल्टेन्सी ल भन।
एबिसी कन्सेप्ट, बट पुतली सडकमै थियो त्यो। पुतली सडक अब हाम्रो अस्ट्रेलियाको लागि एउटा हब नै हो त्यो।
एकदम राम्रो।
अनि त्यहाँ गएँ अनि सोधेँ मैले सर मैले स्याट गर्न पनि मन लागेको छ युएसतिर, युएस जाउँ कि म अस्ट्रेलिया जाउँ, म दोधारमा छु, मलाई जेन्युन सजेसन चाहियो भनेर। त्यसपछि लाइक उहाँले भन्नुभयो युएसको भिसा रेट राम्रो छैन, अस्ट्रेलिया ट्राई गर, अस्ट्रेलिया भएन भने चाहिँ युएसतिर ट्राई गरौँला, अनि त्यसपछि त त्यसमा तिमी प्लान त गरिराखेको छौ होला भन्नु। ओके ठिकै छ भनेर आइएल्स पनि जोइन भइहाल्यो। 2 महिना या 3 महिना आइएल्स क्लास पनि त्यत्तिकै गइहाल्यो, पढ्दै गइहाल्यो। त्यसपछि एप्लाई गर्ने टाइम आयो। त्यसपछि यताउता गर्दा गर्दै अनि लाइक अस्ट्रेलियाको भिसा लागिहाल्यो। सो अस्ट्रेलिया आइहाल्यो। लाइक जस्ट माइन्डसेटमा चाहिँ स्याट गर्ने मान्छे अस्ट्रेलिया आयो। अहिले चाहिँ आएको 1.5 वर्ष भइसक्यो, लाइक चलिरहेको छ लाइफ अलिअलि।
भनेको अब एमबिबिएस ड्रप भएर स्ट्याटमा भनेर
एमबिबिएस म ड्रप भएको चाहिँ भन्दिनँ मैले, एज अ लाइक सबैसँग
तिमीले ड्रप आउटै गरे भन्नु मिल्छ नि त।
भनेको त्यो इक्जाम दियो कि दिएन भन्ने कुरा के?
त्यो
इक्जाम त म दिइनँ, जस्ट प्रिपेयर एज अ म फर्ममा पनि गइनँ, लाइक मैले प्रिपेयर चाहिँ गरेँ एज अ क्लास 12मा हुँदाखेरि पनि लाइक ल्याएर बुकहरू ल्याएर म पढ्न प्र्याक्टिस गरिराखेको हुन्थेँ।
फर्म चाहिँ भर्यो,
त पछि चाहिँ चेन्ज भयो माइन्डसेट।
ओके, भनेपछि अब त्यो 12को एक्जाम दिइसक्दाखेरि चाहिँ तिम्रो त्यो माइन्डसेट नै लाइक अब स्याट गर्छु र विदेश जान्छु भन्ने थियो।
स्याट गर्छु युएसतिर जाउँला भन्ने भएको थियो। अनि स्याटलाई चाहिँ काठमाडौँ गएर यताउता
तर
कन्सल्टेन्सी
कन्सल्टेन्सीले मलाई अस्ट्रेलिया पठायो।
युएस
होइन,
गएकोले कतै राम्रो फोटो खिचेर हालेको भनेको एउटा बिच साइड हो। अस्ट्रेलियामा त बिचै बिच छ।
उसले अहिले दियो भने भन्नुहोस् तपाईँ ओपेरा हाउस देखेर आउनुभएको अस्ट्रेलिया हो कि होइन, नत्र तपाईँ मेलबर्न चुज गर्नुहुन्छ।
भिसा रेट राम्रो छ। लाइक अहिले भन्नुपर्दा चाहिँ मैले के भन्न चाहन्छु भने विदेश आउनुभन्दा अगाडि चाहिँ रिसर्च गरौँ। लाइक अस्ट्रेलिया नराम्रो होइन, राम्रो छ। कहिलेकाहीँ त्यही केही पात्रहरूले गर्दा नराम्रो बनाइदिन्छ अस्ट्रेलिया। युएस पनि त्यस्तै हो, जापान पनि त्यस्तै हो। यो स्टुडेन्ट जाने अब कुनै कुनै केही केही पात्रहरूले नराम्रो बनाइदिने हो, तर यहाँ आएको छन् धेरैले राम्रो गरेका छन्, आफ्नो फ्यामिली सेट गरेको छ, सबै कुरा छ र पढेर राम्रो घर फर्किनु पनि छन्, सबै बस्ने पनि छैन यहाँ। So like Australia isn't that bad.
ल अब तिमी
US पनि राम्रो डेस्टिनेसन हो। लाइक त्यहाँको एक्सपेन्सेस एभ्रिथिङ मैले बुझेसम्म बस्न गयो भने आउनु त अलि मिल्दैन होला सायद, मैले बुझेसम्म।
यस्तो हो, अब तिमीले होइन सबै सम्पत्ति बिहोर्न भनौँ न एउटा खर्चहरू बिहोर्न सक्छौ भने चाहिँ आफ्नो बाबुआमा ल्याउनु पाइन्छ यहाँ एउटा पिआरको।
सर्टेन टाइमको लागि हुन्छ होला।
तिम्रो
मनको वेदना पोखिरहेछ कि उसले युएसको रिसर्च पनि गरेको रहेछ, पिआरको रिसर्च पनि गरेको रहेछ, बाबा मम्मी आउनु मिल्छ कि मिल्दैन।
पिएर गरेको रहेछ।
उसले आफूले जो सोचिरहेको छ नि होइन, त्यो चाहिँ तिमीलाई भनिरहेको छ कि अमेरिकाको बारेमा रिसर्च गरेको कि गरेनौ त, अनि अमेरिका 10 वर्ष लाग्छ ग्रिन कार्ड लिन, अनि अस्ट्रेलियामा छिटो हुन्छ भन्ने हिसाबले त्यो कुराले डाइभर्ट भएको हो कि होइन तिमी भनेर ऊ आफू चाहिँ त्यसरी डाइभर्ट भएको जस्तो।
ऊ सायद उसले
म मेरो कुरामा भन्छु त्यो पनि।
You are thinking about PR now.
Obviously म यति दुःख गरेर आएछु, पैसा खर्च गरेको छु, पिआर लिएर होइन केही फेसिलिटी त अफकोर्स यस्तो I want to experience होइन एभ्री होइन एभ्री लोकेसन क्या।
छोडेर नजाऊ।
अब यहाँको अस्ट्रेलिया आइसकेको छ होइन, बारम्बार म अस्ट्रेलिया आइदोहोर गर्दिनँ नि त, पक्कै पनि एक न एक दिन त नेपाल फर्किन्छु भन्ने चाहिँ मेरो सोच छ। चाहे पिआरै लिएर जाउँ, चाहे मैले टिआरै लिएर जाउँ, या चाहे मैले होइन अस्ट्रेलियनको सिटिजनै होइन भन्न खोजेको सर्टेन ठाउँहरू त टिआर बसेपछि त तिम्रो पैसा कमाउने मात्र सोच आउँछ त, घुम्ने सोच त आउँदैन पक्कै पनि।
टिआरए लिएर त कसरी जानु, 2 वर्षमा सकिहाल्छ त।
त्यो हो नि त कुरा। म टिआरै भए पनि होइन, म यदि सपोज मेरो यदि माइन्ड छ भने चाहिँ म घुम्छु नै भन्ने कुरा हो क्या। मेरो माइन्ड चाहिँ पहिलेदेखि म एउटा ठाउँमा सर्टेन टाइममा होइन सर्टेन टाइममा सर्टेन ठाउँहरू चाहिँ ट्राभल गर्छु भन्ने हो।
अब त्यति बेला म कहाँ के गर्दै थिएँ, हुन्छ म आउँछु कहाँ भने, अनि हिमालय टेलिभिजनमा भने, त्यस हुन्छ ल ठिक छ म आउँछु भनेर राखेँ। त्यसपछि म सोच्दैछु के पोस्टमा चाहिँ एप्लाई गरेको, अझ मलाई थाहा पनि छैन क्या मैले कहिले चाहिँ एप्लाई गरेको थिएँ भनेर, के पोस्टमा एप्लाई गरेको थिएँ भन्ने सोचिरहेको थिएँ।
के पोस्टमा एप्लाई गरेँ एप्लाई?
अनि त्यसपछि थाहा भएन। अनि बिचमा फोन गरेँ उनीहरूलाई नै, अनि म अमित पोखरेल बोलेँ, अँ भन्न त भन्नुभयो तर के पोस्टको इन्टरभ्यू होला भने मैले होइन, दिदीहरू हाँस्नुभयो। अनि न्युज एङ्करको लागि हो भनेर भन्नुभयो क्या, त्यो एकदम स्ट्रेन्ज पाराले नि, यो किन सोधिरहेको छ यसले भन्ने खालको तरिकाले। तर मेरो लभ जर्नलिजमसँग परेको थियो, म इन्जिनियरिङसँग बिए गर्ने कोसिस गरिरहेको थिएँ क्या,